लागेको भन्दैन आफैले, भोक लागेको भन्दैन।
लागेको के मागिदिने जिन्दगी हो।
गयो है। ल खाओस् बिचारा। गरिब भन्नु लाटो भन्नु उनीहरूले के नजानेको एकदम ऊ छ, मानसिक सन्तुलन गुमाएको 10 वर्षदेखि घुमिरहेछ, मागेर खान्छ। हामी भएको अलिकति दिन्छौँ, हामी पनि गरिब मान्छे। अब त्यस्तै हो, धनी मान्छेको मन हुँदैन, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन, जिन्दगी यस्तो रहेछ। करायो। खा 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 खा।
के बनाउनु तातो।
तातो तातो रहेछ। ए तातो भएको अरे। ए कराउँदो रहेछ है। ओ फुल हल्ला, डेन्जर हल्ला। ओ मोटरसाइकलको भेलपिन भाँचिएर यस्तो गर्नु पर्यो, लिएर जानु पर्यो यसलाई। भेलपिन भाँचिएर यस्तो दुःख भयो आज, खतरा उछट्टे यार, लास्टै यस्तो हालत। त्यो नट मात्रै खोले आउने हो कि कुन कुन खोल्नुपर्छ अरू?
यो एउटा हो, अनि ब्रेकको भयो,
ब्रेकको पनि हो।
ब्रेक ताना रड।
हेर त यो हालत पो भयो यार। केही न केही बिग्रिन्छ यार मासला यार, हप्ता हप्तामा बिग्रिन्छ केही न केही यार।
खर्च छ अब बाइकमा हजुरको। अब अलिअलि
अब नगर्ने यसलाई खर्च।
त चल्ने तरिकाले बनाउनु पर्यो न, अलिअलि बेरिङ रहने दिने।
भन तिमी।
अलिअलि ढक्छ, यहाँ हेर्नुहोस् कति ढक्छ।
हो
रहने दिने यसलाई, फुट्यो भने त मलाई ग्यारेन्टी नदिनु।
कति पर्छ त्यो त्यसलाई?
यसको 350 पर्छ, यो ठुलो बेरिङ हो।
अस्ति नै हालेको त यो,
यो कहाँ हाल्नुभएछ उता अगाडिको?
अलिकति ढक्छ, छोडिदेऊ छोडिदेऊ, के गर्नु
रहने दिने। अब जहिले बिग्रेसी हाल्ने, यो चाहिँ हालिदिनु।
हो। यो रबरलाई कति हो?
रबरलाई हजुरले कति दिने? यसमा के को लाग्छ? एफजेडको लाग्छ, 300 रुपियाँ दिनु हजुर।
त्यही यार, त्यस्तो नगर न यार,
हो, यो ठुलो कपडाको बनाएर लगा।
कपडाको बनाएर हाल। कपडाको बनाएर हाल रबर सबर। म पगालेर दिउँ अलिकति, पैसा छैन यार पागल।
पैसा छैन त कसरी चल्नुहुन्छ साधनले? अब त खर्च निस्काइसक्यो। यसमा बेल लिक्विड दुइटै हाल्नुपर्छ। बाङ्गलाको बेरिङ चलाइरहेछ।
ए अब खर्च गरेपछि लास्ट खर्च हुन्छ जस्तो।
छोडिदियो गर्ने, यत्तिकै छोडिदिउँ कि लङ टुर जाने होइन, लङ टुर जाने होइन, बजार सिर्फ जरुरत परेको बेलामा।
त्यतै लङ टुर जाने हो, फुट्यो भने फेरि फुट्यो भने लिएर आउनु, फुट्यो भने लिएर आउनुहोस्, चेन्ज गर्ने।
हो त नि,
जहाँ फुट्यो भने चेन्ज गर्ने। खर्च नगर्ने, अलिअलि अलिअलि त गर्नु पर्यो नि।
अब खर्च नगर्ने यसलाई। नयाँ बाइक किन्ने हो दसैँमा।
तर यो थन्काएर राखिदिने यतिको, यति थन्काउने
होइन, नजिक नजिक जाने हो नि, कोही लिन आउँछ, कोही बजारबाट पुर्याइदियो भन्छ। दसैँमा त नयाँ किन्ने हो नि बाइक।
किन्ने हो त, यो हाल्नु पर्यो न अहिलेलाई।
लिक्विड लगाएको भएर धुनुपर्छ यसलाई।
यो पानी फालेर फेरि न तार खराब गरिदिन्छ।
ए
फेरि सिमे
पड्केछ है, त्यही भएर त्यो खोल निकाल्नुपर्छ, त्यो निकाल्नुपर्छ है।
होइन निस्किसक्यो।
निस्किसक्यो, कस छ नि त्यसमा है,
हजुर
त्यसको अलिकति कस छ क्या त्यसमा। साला यसरी मलाई त लास्ट नोक्सान बनाइदियो यार घरिघरि यार।
कति मद्दत गर्छ दाइ यसले साला। यो छ लिक्विड, हेर्नुहोस् यहाँ टालेको टालिदिन्छ किला हाल्यो भने।
हो है, सबै तल त्यसरी। हो,
अब नबढी हालेपछि चलाइदिन्छु अलिकति। मोबिल हालेको कति वर्ष भयो?
पुरानो छैन यो,
के पुरानो?
त्यो बेरिङ
यहाँ पुरानो बेरिङ बिग्रेको हुन्छ, यो झन् अलिक चल्छ, अलिक चल्छ।
हो,
हजुरले न ठिक नसकेर हाल्नुहोस् न।
के के हान्न नसकेर है। यो पनि रगडको राम्रो है,
यो ब्रेकको हो, यसको पनि बनाइदिन्छु। कत्रो भयो, कति सफा आएर छ।
कति क्लियर आएछ है। खै रबर
के लेखेको छ उहाँ?
ए रोयल हिल ओम, के ओरिजिनल हो, एफजेडको हो यो।
हेर्नुहोस्, यो एफजेडको ओरिजिनल एफजेड, एफजेडको यो स्टिकरवाला हुन्छ जुन ओरिजिनल
ए
एफजेडको। एफजेड बाइकमा यस्तो लाग्छ,
ए ओरिजिनल रहेछ यो त।
एफजेडको
10 वर्ष चल्छ, 10 वर्ष चल्छ यो त, 10 वर्ष।
चलिहाल्छ नि।
यो त खिएको हो, खतम भएको है।
हेर्नुहोस् त यसमा कतिको फरक छ। यो हेर्नुहोस् त कत्रो, यो फुटेर अनि यो फुटाइदिन्छ।
त्यही भएर त चक्का हल्लिएको त्यही त हो।
अनि गियर हान्दा कटाक कटाक आवाज आउँथ्यो न, त्यही हो।
यसैले हो।
अब चलाइसक्यो हेर्नु त कति फेरि हुन्छ माया।
ए त्यही गियरको प्रेसरले त गएको होइन स्टार्टर प्लग।
खै अब हेरौँ,
हुन नि सक्छ यार, हुन नि सक्छ। खै त्यो लगाएको देखाउ, कसरी लगायो, स्याबास।
यत्रो बस्छ अनि यो यहाँ आउँछ।
रेक्टिफायर या त्यो सिडिएमएबाट गलत हो गयो कि
यो ब्याट्री कसरी डाउन भयो? ब्याट्री कसरी डाउन भयो?
ब्याट्री त मैले अस्ति हिजो नै डाउन भयो भनेर लिएर आएको थिएँ नि त।
हो ए हिजो चलाउँदै चलाउँदै बन्द डाउन भयो कि
त्यो चलाउँदै चलाउँदै डाउन भयो।
चलाउँदै चलाउँदै जानु? चाबी अन गरेर छोड्नु भएको छैन नि?
अँ, 2 दिन जति चल्यो। यहाँबाट मैले ठेल्दा गएको थिएँ नि के हान्छ, त्यो रेक्टिफायरबाट चार्ज ब्याट्री भएन।
होइन भएछ त्यहीबाट नभएपछि यो ब्याट्री बिग्रेछ।
भएन।
ठुलो मसिनमा नभएपछि चेक गराउनु लगेर म पाएँ कम्पनीमा।
वहाँबाट उता ढल्के सालभन्दा माथिबाट डराउँदै लिएर आएको, ढल्के सालभन्दा माथि
कहाँबाट रे? त्यो रानीतालबाट माथि?
होइन, यतापट्टिको बाटो, ढल्के सालभन्दा माथि
यताबाट भएछ।
ए
ओह्रालोमा यसो बस्ने, अनि सम्म आएपछि अनि धकाल्ने। कुनै कुनै त उकालो र ओह्रालो भने उकालोमा त आमामामा।
ए एउटा उहाँ छ न ठुलो उकालो, एउटा मन्दिरबाट अलिकति ठुलो उकालो छ न, त्यो तरफ चाहिँ तरफ्दैन साल।
उकालोमा त
अनि मलाई त लगभग आज 2000 घाटा लाग्यो थोरैमा नि
त्यस्तो बाइक किनेछौ यार तिमीले यार,
पसलमा।
त्यो त हजुर नलग्ने अनि आज किन लग्नु भयो?
धोका दिने बाइक किनेछौ यार।
आज फेरि कस्तो बाटो भनेर चेक गरौँ भनेर
यो कहिले पनि दाइले नलगेर आएको थियो, उहाँ केवल कारमा राखेर आएको थियो।
अँ
कुन पुरानो लगो हो?
हो त्यही अपाचे।
ए
आपाचेले त्यस्तो धोका दियो?
यसलाई तर्सायो मलाई एकदम। अब यसलाई फाइन नबनाइकन मैले लिएर हिँड्दिनँ बाइक।
ए आमा, मैले त यो त जहिले फालिदिने हुन्छ, 15 वर्ष पुरानो भयो, यसैलाई दिन्छु नत्र त फालिदिन्छु यो के हो अब छोराले नफाल्ने घरमै राख्ने भन्यो, त्यही भएर नबेचे हो।
ब्रेक दबाउनुहोस् त,
झ्याप्पै होइन, पागल भयो यार म त।
ब्रेक टाइट गरेको छैन लाइन, टाइट गर्ने दिन अलिकति हेर्नुहोस्।
भयो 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 भयो,
ल हेर्नुहोस् त, भएन।
अझै भएन,
कहाँ गयो त नि?
कुन कसले गर गएछ थाहा छैन, हिजो गर गएको नि, हिजो 9 बजे
किन गयो?
रक्षाबन्धन छ न भोलि, अनि काम पनि थियो त।
अझै अझै टाइट गर, धेरै छ अझ।
टाइट हुन्छ एकछिन दबाएर राख्नु पहिले।
ल ल,
घर काम पनि थियो, के हो काम परेछ, अनि रक्षाबन्धन पनि छ। अब दुइटै मिला सिधाएर आउँछ। 4 गते नआयो भने भोलि 5 गते आउँछ बिहान।
तर बनाउन नि राम्रो बनाउनु भयो नि तपाईँले, बिस्तारै बिस्तारै।
15 सालमा नि हेर न यति नयाँ भनेपछि त होइन, कसको हुन्छ र 15 सालमा यति नयाँ? कसैको नि हुँदैन। त्यही पनि छोरोले ढड्डी बनाएको थियो, म आफै पेन्ट सेन्ट गरेर है, पेन्ट गरेको जस्तो नि देखेँ नि मैले होइन, अँ
आफैले पेन्ट हान्नु हो?
हो हातको पेन्ट हो,
हातको पेन्ट हो। त्यसमा तारपिन एउटा पनि हाल्नुहुन्न, नत्र यसमा लाग्दै लाग्दैन, कुचिन्छ, चिप्लोमा कुचिँदो रहेछ कि। ए मैले चाबी उ गरेछु क्या यार,
चाबी अफ छ,
अफ रहेछ धन्दै यार, नत्र ब्याट्री फेरि स्टार्ट गरौँ।
किन गर्नु पर्यो
यतिको पुरानो बाइक यति गर्दैमा स्टार्ट हुन्छ नि। ल हेर्नुहोस् त गाइस, पुरानो बाइक पनि आखिर उस्तै नयाँ भइसक्यो मेरो, 15 वर्ष पुरानो, बनाउँदा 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 दिगदार, तर यसले धोका दिएको छैन, त्यही भएर यसलाई चलाइरहनु पर्यो, बनाइरहनु पर्यो। अब दसैँतिर नयाँ पनि किन्ने, पुरानो चलाउने नयाँ चलाउने, बनाएको बनाइ गर्ने, चलाएको चलाइ गर्ने, कुनै चिज फ्याँक्ने होइन। पुरानो चिज भनेको एकदम लक्की हो, lucky. It is my lucky motorcycle, it is my lucky motorcycle.